त्यस क्रममा 6वटा प्रश्नको उत्तर दिनुभयो, जसमा थुप्रै विवादास्पद कुराहरू पर्दछन्। ती विवादास्पद विषयहरूमध्ये एउटा नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हणी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नभनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ। म आज यो माग पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु, यस्तो राष्ट्रघाती अभिव्यक्तिको लागि प्रधानमन्त्रीज्यूले देशसँग माफी माग्नुपर्छ। हामी यो कुरा किन उठाइरहेका छौँ भने कुनै दिन दुई पक्षबीच वार्ता भयो भने प्रधानमन्त्रीको यो भनाइ नेपालका विरुद्धको प्रमाण हुन सक्छ। त्यसैले उहाँ संसदमा आउनुपर्छ र सो सम्बन्धमा प्रष्टीकरण दिनुपर्छ। साथै संसदको अभिलेखबाट उहाँको विवादास्पद अभिव्यक्ति हटाइनुपर्छ। साथै म दोस्रो कुरा पनि राख्न चाहन्छु। सरकारले 2083 असार 9 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा अर्थमन्त्रीलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाएर पक्राउ गरेको छ। एकजना गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारवाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ। यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको छ। सरकार आफू अपराधीहरूलाई उन्मुक्ति दिन्छ, करका दर सम्बन्धी सूचनाहरू चुहाएर बिचौलियाहरूलाई लाभ दिन्छ, जनताका सम्पत्ति छानबिन गर्छ तर आफूलाई यो दायराभन्दा बाहिर राख्छ। छानबिन आयोगलाई स्वतन्त्रता नदिएर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दछ र छनौटपूर्ण प्रतिशोधको लागि हतियार बनाउँछ तर दोष अरूलाई देखाउँछ। काँक्रो आफू खाने र बिहा अरूको मुखमा लगाइदिने यो व्यवहार निन्दनीय छ। हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरन्त रिहाईको माग गर्दछौँ। साथै म तेस्रो कुरा के राख्न चाहन्छु भने यो पत्र पत्रिकामा आएको छ, एउटा मन्त्रीले 9 जनासम्म सचिवालयमा राख्ने सल्लाहकार र निजी सचिव भनेर राख्ने भनेर भनिएको छ। त्यो के हो, त्यसको वास्तविकता यदि साँच्चै त्यो कुरा हो भने त्यो पनि एउटा नीतिगत भ्रष्टाचारको नमुना हो। म यो कुरा यहाँ सम्झाउन चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रुलिङ पार्टी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै चितवनको सौराहामा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशन जो उहाँले सम्पन्न गर्नुभएको छ, सफलतापूर्वक सम्पन्न गरेकोमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति माननीय रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र सिङ्गो केन्द्रीय कमिटीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै सत्तारूढ दलको सौराहा महाधिवेशनमा सभापतिको प्रस्तावमा नआई अन्य विभिन्न प्रस्तावमा महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ। लोकप्रियताको सुन्दर घुम्टोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। संसदीय निर्वाचनको सङ्ख्यामा सानो हौँ या ठुलो, त्यो आवधिक परिणाम हो। वास्तविकता के हो भने हामी विचारका बीज हौँ। विचार सही भए, विचारको समय सापेक्ष विकास भए सारालाई प्रभाव पार्न सक्छ। जसरी एउटा सानो झिल्कोले सिङ्गो जङ्गल सखा पार्न सक्छ। हामी आवधिक चुनावमा यो पटक तपाईँहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धी शक्ति बनेर आउनेछौँ। दायाँ आसनमा फेरि अरू पनि बस्न आइपुग्न सक्छन् भन्ने कुरा सत्तारूढ दललाई हेक्का दिलाउन चाहन्छु। नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना किञ्चित विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहलकदमी सहित अघि बढ्नेछौँ। हामी स्वच्छ प्रतिस्पर्धासहित राष्ट्र निर्माणमा अगाडि बढ्नेछौँ। विद्वान अर्थमन्त्रीले भन्नुभए झैँ हामी आफ्नै भाषामा पुनः यो देशको बजेट लेख्ने गरेर आउनेछौँ। कम्युनिस्ट सिद्धान्तमा बजेट लेख्न तयार भएरै बसेका छौँ। Don't worry mister honourable minister. सभामुख महोदय, हामीले गणतन्त्र प्राप्तिको लागि खुल्लम खुल्ला घोषणा गरेर आम जनतालाई आह्वान गरेर जनताको व्यापक समर्थनसहित रगत पसिना बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि मत मागेर र मत पाएर यो व्यवस्था स्थापना भएको हो। निर्वाचनका क्रममा सत्तारूढ दलद्वारा मधेसमा, सुदूरपश्चिममा, कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्नेछौँ। हामी सरकारलाई स्मरण गराउन चाहन्छौँ, तपाईँहरूले पाएको यो 2/3 सिट देशमा राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण र सुशासन अभिवृद्धि, रोजगारी वृद्धि र समग्र देशको विकास र आर्थिक समृद्धिका आशामा नेपाली जनताले आँखा चिम्लेर गरेको विश्वास सहितको दुर्लभ एवं ऐतिहासिक राजनीतिक अवसर नै हो। तर यही सत्य नस्वीकारी काम गर्न नजानेर व्यवस्थाप्रति पूर्वाग्रही दृष्टिकोण लागू गर्ने दुस्साहस गरे देशमा पुनः द्वन्द्व सृजना हुनेछ र यो ऐतिहासिक अवसर नेपालीले फेरि एकपटक गुमाउनु पर्नेछ। सभामुख महोदय, यो व्यवस्था एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक व्यवस्था परिवर्तन गरेर आएको, जनयुद्ध र जनआन्दोलन गरेरै आएको, तत्कालीन माओवादी र सात राजनीतिक दल मिलेरै ल्याएको र नेपालको संविधान पनि हामीले मिलेरै सहमतिको दस्तावेजका रूपमा बनाएका हौँ। तपाईँहरूलाई प्राप्त जनमत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हो, सङ्घीयता खारेजीका लागि होइन। प्रदेशको उपस्थिति बिना सङ्घीयता रहँदैन भन्ने राजनीतिको आधारभूत ज्ञान छैन भने राजनीति पढेर राजनीति गर्न सुझाव गर्छु। 5 लाखभन्दा बढी स्थायी जनशक्तिले 4 खर्बभन्दा बढी तलब खाने देशमा 550 प्रदेश सभा सदस्यले 30-35 करोड वार्षिक खर्च गरेर देश विकास नभएको हो, आर्थिक हिसाबले धान्न नसकेको हो। लोकतन्त्रमा जनताको प्रतिनिधित्वको मूल्य धेरै माथि हुन्छ। यो देश हाम्रो पनि हो, यो संसद हाम्रो पनि हो। सम्माननीय सभामुख महोदय, सरकारलाई खबरदारी गर्न चाहन्छौँ, कानुनको शासनमा मात्र लोकतन्त्र सुदृढ र समृद्ध हुन्छ। ओलिग्रेसी तथा अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन। बहुमतको नाममा विधि मिच्नु तानाशाही हो, जो यहाँ चल्दैन। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार जन्य गतिविधिमा विधिसङ्गत ढङ्गले छानबिन गरी कडा भन्दा कडा कानुन सम्मत कारबाही होस्, छानबिन होस्, सबैको होस्, विभेद नहोस्, कानुन सबैको लागि समान होस्, बदला भाव र प्रतिशोध प्रेरित नहोस् भन्न चाहन्छु। र अन्तमा सम्माननीय सभामुख महोदय, देशमा बर्ड फ्लूले धेरै किसानहरू अहिले मारमा परेको, किसानको अरबौँको क्षति भएको छ। त्यसकारणले सरकारलाई बर्ड फ्लू नियन्त्रण सम्बन्धी ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिराखेको छ, तर नेपाली बजारमा यसको समायोजन भएको छैन। यो समायोजन गर्नको लागि पनि माग गर्दछु। र भर्खरै सरकारले एकातिर खर्च कटौती, सुशासन कायम गर्ने, संरचना खारेज गर्ने भन्ने मिठो भाषण गर्ने र अर्कोतिर सके सभामुख महोदय सके र अर्कोतिर सचिव स्तरका सल्लाहकारहरू प्रत्येक मन्त्रालयमा नेपालको इतिहासमा कहिल्यै नभएको यसरी खर्च बढाइराखेको छ।
मान्य सदस्य सकौँ, आफ्नो भनाइ सकौँ। मान्य सदस्य,
यसतर्फ पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रो दलको तर्फबाट विरोध गर्न चाहन्छु। अन्तिममा प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन, उहाँ काम गर्ने मान्छे हो भन्ने सबैको भावनालाई सम्बोधन गर्दै सरकार पक्षको लागि र मलाई मत दिने केही मान्छेले किन प्रधानमन्त्रीको विरोध गरेको भन्नेहरूको लागि म एउटा हरफ पढेर सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। प्रतिनिधि सभा नियमावली परिच्छेद 9, प्रधानमन्त्रीसँग प्रश्न उत्तर। 56, प्रत्यक्ष प्रश्न गर्न सकिने, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछ। यो कहिले हुन्छ, संशोधन हुन्छ कि यो लागू हुन्छ, म राख्न चाहन्छु र म प्रधानमन्त्रीको विरोध गर्न चाहन्न, किनभने उहाँले नेपालीले विदेशीको भारतको पनि जग्गा मिचेको छ भन्दाखेरि त्यसलाई रेकर्डबाट हटाउनुपर्छ भन्दा हामीले प्रधानमन्त्रीको विरोध गरेको भयो। अब के गर्नुपर्छ यसको जवाब म यो सदनमा माग्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा विरोधको लागि विरोध गरेका होइनौँ, यो प्रश्न पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति यो रोस्टमबाट बोल्नुभएको कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस् सभामुख महोदय, म माग गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूले पार्टीभन्दा ठुलो देश हो सभामुख महोदय, श्रम संस्कृति पार्टी हाम्रो पार्टीले थाहा छ, देश हाम्रो पार्टीभन्दा ठुलो हो। उहाँले कता चितवनतिर गएर स्पष्टीकरण दिने होइन सभामुख महोदय। हामीले प्रधानमन्त्रीज्यूको राष्ट्रघाती अभिव्यक्ति यो सम्मानित रोस्टमबाट आएर करेक्सन गर्नुपर्छ हामीले भनिरहेका छौँ। तर अहिलेसम्म व्यवस्था छ, बेखबर छ सभामुख महोदय। त्यसैले यो राष्ट्रको विषयमा हामी चिन्तित छौँ र चिन्तन गरिरहेका छौँ। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरोस् भन्न चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका हिजो अस्ति ऐतिहासिक महाधिवेशनबाट चयन हुनुभएका केन्द्रीय सदस्य, पदाधिकारी, सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयको म यस सम्मानित सदनबाट ध्यान आकर्षण गराउन चाहन्छु। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ। यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली, क्लबहरू, हजारौँ खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय, यस निलम्बनका कारणबाट प्रमुख असर पर्ने हाम्रो देशलाई प्रमुख अक्षरहरू राष्ट्रिय पुरुष तथा महिला टोली, नेपाली क्लबहरूले कुनै पनि फिफा मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता वा मैत्रीपूर्ण खेलमा सहभागी हुन नपाउने, फिफाबाट प्राप्त हुने विकास अनुदान, प्रविधिका सहयोग, प्रशिक्षण तथा कार्यक्रम पूर्ण रूपले रोकिने, नेपाली रेफ्री, प्रशिक्षक तथा खेलकुद पदाधिकारीहरू अन्तर्राष्ट्रिय तालिम र सेमिनारबाट वञ्चित हुने, अन्य फिफा सदस्य राष्ट्रहरू पनि नेपालको फुटबलसँग आधिकारिक खेलकुद सम्बन्ध राख्न नपाउने। यस गम्भीर परिस्थितिको समाधानको लागि नेपाल सरकारसँग मेरो अनुरोध छ, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एन्फा बीच तत्काल उच्च स्तरीय वार्ता गरी फिफाले औलाएको तेस्रो पक्षको हस्तक्षेप सम्बन्धी विषय यथाशीघ्र समाधान गरियोस्। फिफाको विधान र अन्तर्राष्ट्रिय खेलकुद कानुन अनुसार एन्फालाई विधान संशोधन, निर्वाचन प्रक्रिया तथा आन्तरिक व्यवस्थापन स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने वातावरण सुनिश्चित गरियोस्। साथै खेलकुद ऐन र फिफाका नियमबीच रहेका कानुनी अस्पष्टता तत्काल हटाइयोस्। खेलकुद क्षेत्रमा आवश्यक सरकारी नियम राख्दै अन्तर्राष्ट्रिय प्रतिबन्ध निम्ताउने खालको राजनीतिक प्रशासनिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गरियोस्। राष्ट्रिय टोली, क्लब, खेलाडीहरूको भविष्य जोगाउन तथा फिफाले तोकेका सबै शर्त पुरा गरी एन्फामाथि निलम्बन यथाशीघ्र फुकुवा गराउन सरकारबाट आवश्यक कूटनीतिक, कानुनी र प्रशासनिक पहल तत्काल अगाडि बढाइयोस्।
सम्माननीय सभामुख महोदय, यो कुनै एउटा संस्थाको मात्र समस्या होइन, यो नेपालको राष्ट्रिय गौरव र हजारौँ खेलाडीहरूको भविष्य अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको उपस्थितिसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। त्यसैले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै तत्काल प्रभावकारी कदम चाल्न म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, हस्, धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोला। मान्य सदस्य इन्दिरा राणा मगर।